मूल्य हुन्छ भन्नुहुन्छ। र त्यति मात्र नभएर भगवान्ले भन्नुभएको छ भने यदि मेरो लागि तिमीले एक कदम अगाडि बढायो भने म तिम्रो लागि चाहिँ 10 कदम अगाडि बढाउनेछु। यदि तिमीले मेरो लागि 10 कदम अगाडि बढाएमा म तिमीलाई 1000 कदम अगाडि बढाउँछु भनेर भन्नुहुन्छ। त ईश्वरको हरेक प्रत्येक कार्य चाहिँ हामीलाई भगवान्ले इन्ट्रेस्ट समेत दिनुहुन्छ। हामीले सामाजिक क्षेत्रमा यदि दैनिक कुरा गर्नुपर्दा भन्दै हामीले कुनै मान्छेलाई पैसाहरू दियो भने त्यो मान्छेले अब ब्याज देला नदेला उल्टो खाएर होइन, उल्टो टेन्सनको कार्यक्रम हुन्छ। ब्याङ्कहरू पनि कति ब्याङ्कहरू त आफै एकदमै उडिरहेको छन्। तर हाम्रो आध्यात्मिक कार्यमा यदि ईश्वरको कार्यमा हामीले कुनै पनि लगानी गऱ्यो भने भगवान्ले भन्नुहुन्छ इन्ट्रेस्ट समेत हामीलाई फिर्ता गरिदिनुहुन्छ। र यो सम्पूर्ण जीवन भनेको गड गिफ्ट हो, किन ईश्वरद्वारा नै हामी सञ्चालित छौँ। हाम्रो धड्कन, हाम्रो श्वास यदि रक्तनली चलिरहेको छ भने त्यो ईश्वरकै कारणले हो। त्यस कारणले गर्दा पनि ईश्वरलाई पनि हामीले कहिले कता कृतज्ञता व्यक्त गर्नुपर्छ। जब हामी बिहामा जान्छौँ, ह्याप्पी बर्थडेमा जान्छौँ, एनिभर्सरीमा जान्छौँ अथवा कुनै पार्टीमा जाँदा पनि हामी उहाँलाई बुके लग्छौँ, किनकि खाली हात हामी जाँदैनौँ भन्छौँ, अथवा कुनै पनि कुनै हामी टोकन अफ लभ उपहार दिन चाहन्छौँ। तर भगवान्ले भन्नुहुन्छ मलाई कुनै पनि तिम्रो सांसारिक वस्तुको मलाई चाहिँदैन, यदि तिमीले मलाई अर्पण गर्ने हो भने प्योर लभ मलाई अर्पण गर, that's the real token of love भनेर भगवान्ले भन्नुभएको छ। त्यसले गर्दाखेरि भगवान्लाई चढाउने भनेको हाम्रो हृदय हो, हाम्रो प्रेम हो। र यदि कुनै पनि संसारको सामान किन्नु पर्दाखेरि हामीलाई अर्थको आवश्यकता पर्छ। हामी अर्थ भए मात्रै अरू सामान किन्न सक्छौँ र भगवान्लाई किन्नको लागि हामीलाई अर्थको आवश्यकता छैन। भगवान्लाई किन्नको लागि, उसको हृदय जित्नको लागि हामीलाई प्रेम रूपी अर्थको आवश्यक छ। र यदि जहाँ प्रेम हुन्छ ईश्वरको सानिध्य निकट जहिले पनि त्यहाँ भइरहेको हुन्छ। र आज श्री स्वस्थानी माता परमेश्वरीको जुन हामीले अब यसैमा हाम्रो कार्यक्रम भइरहेको छ र हाम्रो निशा अर्यालजी जुन यस कार्यक्रमका हाम्रो यो कार्यक्रममा यहाँसम्म ल्याउनको लागि ल्याउनुपर्छ भनेर पूर्ण रूपले तन मन धन मन वचन कर्म पुरा लगाउनु भएको छ। र उहाँको जो सोचलाई आध्यात्मिक सोच, दैविक सोच, सधैँ यस्तो सोचहरू आइरहोस्। मैले अघि नै भनिसकेँ, भिजन भनेको सबैजनाको भिजन हुँदैन। हेर्नु, भिजन एउटाबाट हुन्छ र अरू बाँकीले त्यसलाई चाहिँ अब सहकार्यको रूपले गर्ने हुन्छ। र उहाँ मार्फत नै, किनभने हुन त भगवान्ले के भन्नुभएको छ भने जति पनि हामीहरूले अहिले यो सत्य साई सेन्टरको प्रेक्षालयमा हामी यसरी आज गुरुजीको मुखारबिन्दुबाट के कुरा सुन्नको लागि हामी भेट भइरहेको छौँ, तर यो हाम्रो वास्तविक मिटिङ, अहिलेको पनि मिटिङ, यो पहिलो जन्मको मिटिङ हो, फेरि टाइममा फेरि हामी अगेन we meeting, त्यस कारण फेरि हामी भेट्न गइरहेको छौँ। किनभने आध्यात्मिकले भन्छ जे पनि कुरा पहिलेदेखि फिक्स भएर आइसकेको हुन्छ अरे, तर हामीले चाहिँ हेर्दाखेरि चाहिँ ए भर्खरै हामीले चिन्यौँ होला अथवा कसैको माध्यमबाट चिन्यो जस्तो लाग्छ, तर यो सबै कुराहरू चाहिँ यो डेटिङ मिटिङ भन्ने कुरा भगवान्बाट नै पहिले फिक्स भएर आइसकेको छ। त्यो त व्यक्तिलाई एउटा देखाउनको लागि अब को मार्फत हो भन्ने मात्रै हो। तर जस्तो भए पनि उहाँले जुन एउटा सोच बनाउनु भयो गुरुजीलाई यहाँ इजबालसम्म, इजबालको यस होलील्यान्ड, येशू पिताको यस भूमिमा ल्याउनको लागि जुन उहाँले चाहिँ एउटा सङ्घर्ष गर्नुभएको थियो र त्यो सङ्घर्षले आज अचिभ प्राप्त गरेको छ, सफलता प्राप्त भएको छ। नगरोस् पनि किनकि यो भगवत कार्य हो, यो दैविक कार्य र भगवत कार्य दैविक कार्य सब ईश्वरद्वारा नै रचित हुन्छ, ईश्वरद्वारा सङ्कल्पित हुन्छ। र भगवान्ले भन्नुभएको छ म डाइरेक्टर पनि हो, प्रड्युसर पनि हो, राइटर पनि हो, बस तिम्रो आर्टिस्ट मात्र हो। त्यस कारणले हामीलाई कुन भूमिका दिएको छ, यदि त्यो भूमिकामा यदि हामीले निखार्न सक्यौँ भने फेरि हाम्रो भूमिकाहरू पनि ऐतिहासिक हुन चाहन्छन्। र आज श्री स्वस्थानी परमेश्वरीको व्रतको साक्ष्यमा चाहिँ हाम्रो निशा अर्यालज्यूले हामीलाई केही स्वस्थानी माताको विषयमा केही कुरा भन्नुहुनेछ र त्यसपछि हामी तत्कालै हामी गुरुजीको मुखारबिन्दुबाट हामी वाणी श्रवण गर्नेछौँ र हाम्रो एक घन्टाको सत्सङ्गको कार्यक्रम हुनेछ। किनकि भगवान्ले भन्नुहुन्छ कलियुगमा चाहिँ मोक्ष प्राप्त गर्नको लागि नाम स्मरण चाहिन्छ र नाम स्मरण कहाँ गरिन्छ भन्दा मन्दिरमा गरिन्छ। सत्सङ्गबाट हामीले त्यो कुरा प्राप्त गर्न सक्छौँ। अब म यो माइक उहाँलाई केही बेर हस्तान्तरण गर्न गइरहेको छु। Thank you.
धन्यवाद साईराम, धन्यवाद सैना। आज यो पवित्र
अलि नजिक राख्नु माइक।
मन्दिरमा हामीले यसरी सत्सङ्ग गर्न पाएका छौँ। सबैभन्दा प्रथम त यिनै गौरीलाई म कृतज्ञ छु, यिनै गौरीप्रति, किनकि गौरीले नै सिकाएको पाठहरू आज हामीले सिक्न गएका हौँ। ईश्वर भएर शक्ति माता देवीले त मानव जातिको कल्याणको लागि आफूले नै उदाहरण बनेर कार्य गरेर देखाउनु भएको छ, जसलाई हामीले पालना गर्ने कोसिस मात्र गरेका हौँ। त्यसैले श्री स्वस्थानी माता हेर्दा त हामीलाई केही जस्तो पनि यो कथाहरू सुन्दाखेरि पनि के के जस्तो लाग्न सक्छ, तर वास्तवमा यो स्वस्थानी कथा सरल भए पनि तर एकदम गहन पनि छ। यसले हामीलाई धेरै कुराहरू दिएको छ, जसलाई हामीले कथामा सरर पढ्छौँ, तर पढ्दाखेरि पढिसक्छौँ अनि हामीले सोध्यौँ भने याद हुन्छ कि हुँदैन थाहा छैन। आखिर भन्न खोजेको कुरा चाहिँ त्यसको सारांश के हो त? र मैले आफूले बुझेको अनुसार छोटो रूपमा यहाँहरूमाझ स्वस्थानी माताको सिँगै 31 अध्यायको सारांशलाई थोरै एकदमै दुई चार लाइनमै टुङ्ग्याएर आफूले बुझेको भाव प्रस्तुत गर्ने मा दुर्गा, मा साईनाथ लगायत सम्पूर्ण भक्तजनहरूप्रति राख्न चाहन्छु र हजुरहरूसँगको आज्ञा लिन चाहन्छु। सर्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। मा दुर्गा, जुन कुरो म व्यक्त गर्न जान्छु, हुन सक्छ यो अज्ञानी म मनुष्यले सम्भव पुरा गर्न नसकुला, क्षमा माग्दै म आफ्नो कुराहरू यहाँ राख्छु। र पहिलो म गर्वले भन्नुपर्दाखेरि गुरुपुत्रैप्रति कृतज्ञ छु, किनकि धेरै अगाडि धेरै वर्षदेखिको हाम्रो चाहना भेट, तर आज माता श्री स्वस्थानीले नै यो क्षणलाई जुराइदिनु भएको छ र साह्रै नै कृतज्ञ छु उहाँप्रति। म एउटा जसरी एउटा दियो बल्दाखेरि अँध्यारो अँध्यारो एकदम अँध्यारोमा एउटा दियो राखिदिँदाखेरि प्रकाश भएपछि सबैले आँखा देख्छन् या कुनै पनि चिज आवश्यकता परेको ठाउँमा पुग्नलाई त्यसले हेल्प गर्छ, सहायता गर्छ। त्यस्तै मैले आफ्नो हृदयबाट बलेको दीपलाई गुरुको रूपमा लिएको छु। गुरु त्यो दीप हो जसले अन्धकारलाई हटाएर हामीलाई उज्जवल प्रज्वल गर्न सक्नुहुन्छ। त्यसैले मैले यहाँ एउटा सानो आफूले लेखेर ल्याएको छु र गुरुले स्वीकार दिनुहुन अनुरोध पनि गर्दछु। परब्रह्मा गुरुबाटै परम सुख मिल्दछ, गुरु नै ज्ञानका मूर्ति कैवल्य प्राप्त पद प्राप्त छ। भावतीत गरी ध्यान श्री गुणीको सद्गुरु कन, गर्छु प्रणाम आत्माले आत्मा अभिव्यक्ति पाउन। गुरु प्रणाम। म मेरो स्वस्थानी माताको छोटो सारांश हजुरहरूमाझ प्रस्तुत गर्नको लागि यसो कोर्ने कोसिस मात्र गरेकी हुँ र स्वीकार गर्न अनुरोध गर्छु। स्वस्थानी व्रत कथा 18 पुराणहरूमध्ये स्कन्द पुराणको केदारखण्ड माघ महात्म्यबाट लिएको हो। हामीले कथा पढ्छौँ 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 पढ्छौँ, अन्तिममा आएर हामीले यति यति अध्याय भन्नको लागि श्रीखण्डे माघ महात्म्य पुराण अगस्त संवादे भन्छौँ। यो कुरालाई हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। यसलाई कुमार अगस्त मुनिको संवादको रूपमा प्रसङ्ग अनुसार खण्ड खण्ड गरी विभिन्न अध्यायमा वर्णन गरिएको छ। खण्ड खण्ड अब भनेको मतलब हजुरहरूले बुझि नै हाल्नु भएको छ। एक अध्याय दुई अध्यायमा हरेक अध्यायमा हरेक किसिमका सारांशहरू छन्, त्यहाँ हरेक किसिमका कथाहरू गाँसिएका छन्। यसका मूल देवता भनेका गौरी शङ्कर नै हुन्। मात्रै श्री स्वस्थानी माता भनेकी एक शक्ति स्वरूप नारी अर्थात् गौरी हुन्, जसले आफै स्वयंले पनि मनोकामना पूर्ण गर्नको लागि श्री स्वस्थानी परमेश्वरी माता शिवशङ्करको ध्यान गरेकी थिइन्। यो व्रतको सुरुवात पार्वती माताबाटै सुरु भएको हो। उनले इच्छा अनुसारको वर प्राप्ति हुन्छ भन्नको लागि श्री स्वस्थानी परमेश्वरीको व्रतको आरम्भ गर्नुभयो। श्री स्वस्थानी माताबाटै इच्छा फल प्राप्त हुनेछ भन्ने आशयले यी कथाहरूलाई विभिन्न खण्ड खण्डमा विभाजन गरिएको छन्। गोमा ब्राह्मणी दमयन्ती अर्थात् उनकी बुहारी, गोमा ब्राह्मणीको नमराजका श्रीमती कस्तो थिइन् भनेर हजुरहरूले कथामा सुनिसक्नु भएको छ है। अहङ्कार, अभिमानी होइन, त्यस्ताले पनि श्री स्वस्थानी परमेश्वर अर्थात् व्रतकै प्रभावले मात्रै आफूले चाहिँ आफ्नो के अरे पापहरूबाट मोक्ष हुन्छ या त्यहाँ त्यो पापहरूबाट मोक्ष भएको कुराहरू यसमा भनिएको छ। इच्छा फल प्राप्तिको बाटो श्री स्वस्थानी माताको आराधना आशयका उदाहरणहरू गोमा ब्राह्मणी, दयन्ती बुहारीहरूले पनि यसै व्रतका प्रभावले इच्छा फल प्राप्त गरेका थिए। यो व्रत अवहेलना गर्ने को लागि अभिशाप, बुझ्नु, अनिष्ट भन्ने कुरा बुझ्नुहोस्, र आस्था गर्नेको लागि जीवन उद्धारको, जीवन सफलताको बाटो हो भनेर पनि स्वस्थानीमा भनिएको छ। दुःख मुक्त हुनबाट आस्था र अहङ्कार अभिमानबाट दण्ड दिएका उदाहरणको कथा यस स्वस्थानीमा लेखिएका छन्। उदाहरणको लागि सानो भनौँ, दक्ष प्रजापतिको यज्ञ ध्वस्त भई बोकाको टाउको हुनुको मूर्ख हुनुको पछाडि के छ त भन्दा उनी मूर्ख अहङ्कारी थिए, घमण्डी थिए। त्यसैले उनको चाहिँ शिरछेदन भएपछि बोकाको टाउको जोडिएर पशुको संज्ञा दिएको छ। त्यसका सुरपद पनि अहङ्कारकै रूपमा पाएको दण्ड हो। अभिमान पापी जालन्धरको वध अनिवार्य थियो। अभिमानी थिए, अहङ्कारी थिए, सबैलाई नाश गर्ने मात्र थिए, त्यसैले उनलाई वध गर्नु थियो। तर अर्कोतिर नारीत्व सतीको सतीता पनि सती पतिव्रताको सतीयोग्य पनि जगाउनु पर्ने थियो। त्यसैले शिवले जालन्धरलाई पहिलोचोटि मार्न सकिने भए पनि मार्न सकेनन्, किनकि उनी पतिव्रता थिए। र स्वस्थानीमा अर्को कुरा के पनि छ भने चाहे ईश्वर हुन्, चाहे मनुष्य हुन्, चाहे जोसुकै हुन्, यदि उनले पाप गर्छ भने दण्ड भोग्नुपर्छ।